अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग गरेको सम्झौता विवादित बन्दै गएपछि एमसीसीको नेपालस्थित कार्यालयले काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकार र दलहरूको ध्यानाकर्षण गराएको छ। सम्झौतालाई अमेरिकाले अगाडि सारेको इन्डो प्यासिफिक रणनीतिसँग जोडेर नहेर्न आग्रह समेत गरेको छ। एमसीसी सम्झौता विशुद्ध नेपालको विकासमा सम्बन्धित भएको प्रस्ट्याउँदै संसदबाट अनुमोदन गरी तोकिएको समयभित्रै कार्यान्वयनमा आउने वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। एमसीसी सम्झौता नेपालको विद्युत प्रसारण विस्तार र सडक सञ्जाल विकासमा केन्द्रित भएको एमसीए कार्यालयले स्पष्ट पारेको छ।
झन्झन्डै 2 करोड 30 लाख मान्छे विद्युतबाट लाभान्वित हुन्छन्। यो नयाँ कनेक्सन दिने भने होइन कि अहिले चाहिँ भइरहेको अपर्याप्तता छ, जुन विद्युत पुग्दैन उनीहरूलाई, त्यो चाहिँ राम्ररी पुगाउँछ, रिलायबल हुन्छ विद्युत। र अर्को चाहिँ के हो भने यो बढी भएको विद्युत बेच्ने होला भने नेपाललाई चाहिँ वैदेशिक मुद्रा आर्जनमा पनि यसले सहयोग गर्छ। अब रोडको कुरा मैले भनिहालेँ, मेन्टेनेन्स खर्च कम हुन्छ गाडीको, फ्युलमा कम पैसा लाग्छ।
एमसीसी सम्झौता अनुसार 2077 असारदेखि सम्झौता कार्यान्वयनमा आउनुपर्छ। कार्यान्वयनमा ल्याउन सम्झौतालाई सरकारले संसदमा पेश गरी संसदबाट अनुमोदन हुनुपर्छ। तर संसदमा प्रस्ताव पेश नहुँदै सम्झौताबारे सत्तारूढ दल नेकपाभित्र विवाद देखिएको छ। नेपाल र अमेरिकाबीच भएको सहयोग सम्झौतामा भारतलाई प्रवेश गराउन खोजिएको प्रति नेकपाको शीर्ष नेतृत्वबाटै आपत्ति जनाइएको छ। धेरैजसोले यसलाई अमेरिकी सैन्य सहयोग अन्तर्गत चलाखीपूर्ण रूपमा आएको भनी व्याख्या पनि गरेका छन्। नेकपाका नेताहरूले यसरी व्याख्या गरी सम्झौतालाई विवादास्पद बनाउन खोजेको प्रति ऊर्जाविदहरूले नेताहरूको कमजोर बुझाइ भनी टिप्पणी गरेका छन्।
हामी तर्कमाथि तर्क गरेका छौँ। नबुझ्ने व्यक्तिहरू, नबुझ्ने राजनीतिज्ञहरूले यसमा चाहिँ बढी बहस गरेका छन् है। यसलाई राजनीतिक बहसको विषय बनाएका छन्। यो आर्थिक एजेन्डा हो, प्योर आर्थिक एजेन्डा हो। यदि यो आयो भने मलाई के लाग्छ भने विद्युत पूर्वाधार हाम्रो लागि चाहिँ आउने 20-30 वर्षको लागि पुग्ने गरेर आउँछ।
नेपालको विद्युत प्रसारण लाइन विस्तार तथा सडक गुणस्तरमा सुधार ल्याउने उद्देश्यले नेपाल र अमेरिकाबीच एमसीसी सम्झौता भएको एमसीए कार्यालयले प्रस्ट्याएको छ। सम्झौतामा 5 वर्ष भनिए पनि 36 महिनामै काम सम्पन्न गर्ने प्रतिबद्धता एमसीएले जनाएको छ। विकास सम्झौतामा राजनैतिक पूर्वाग्रह नराख्न एमसीएले आग्रह गरेको छ। परियोजना अन्तर्गत 5 वर्षमा अमेरिकाले करिब 50 करोड अमेरिकी डलर अनुदान दिने भनेको छ भने नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नुपर्नेछ। चालु संसदको अधिवेशनबाट सम्झौता अनुमोदन नभए कार्यान्वयनमा आउन कठिन हुनेछ। एमसीएले संसदबाट प्रस्ताव अनुमोदन गराई नेपालको हितमा परियोजना कार्यान्वयन गर्न आग्रह गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
यो एमसीए नेपालको जुन अहिले आयोजना छ, यो आयोजना चाहिँ प्रसारण लाइन, ट्रान्समिसन लाइन बनाउने, 312 किलोमिटर, 3टा सबस्टेसन बनाउने, त्यसपछि झन्झन्डै 100 किलोमिटर सडक मर्मत गर्ने नयाँ प्रविधि प्रयोग गरेर त्यो हो। यसले नेपालले उपलब्धि के भने यो प्रसारण लाइन बनाइसकेपछि ठुल्ठुला नदीको बेसिनबाट उत्पादित विद्युत लोड सेन्टरमा पठाउन सकिन्छ र बढी नेपालले खपत नगर्न सकेको बढी विद्युत हामीले बुटवल सबस्टेसनबाट गोरखपुरको सबस्टेसनमा भारतमा हामीले बेच्न सक्छौँ। एउटा ठुलो कुरो त्यो हो भने, अनि रोड मेन्टेनेन्समा पनि हामीले रोडलाई नयाँ प्रविधि प्रयोग गरेर रोडको मेन्टेनेन्स गर्न सक्छौँ र त्यो प्रविधि भोलि चाहिँ नेपाल सरकारलाई, सडक विभागलाई उपयुक्त लाग्यो भने आफ्ना अरू रोडमा पनि त्यो प्रयोग गर्न सकोस् भनेर हामीले पाइलटिङ गरिरहेको हो, होइन। यो हो। यसको टोटल बजेट भन्नुहुन्छ भने अमेरिकी सरकारले दिएको 50 करोड डलर हो, होइन। नेपाल सरकारले दिएको 13 करोड डलर गरेर 63 करोड डलरमा यो पूर्ण आयोजना छ। यो आयोजनाको लागू हुने मिति हुन्छ निर्माणमा जाने, यसलाई इन्ट्री इन्टु फोर्स भन्छ, EIF। त्यो EIF आउने वर्षको असार महिनामा देखि सुरु हुन्छ, भएर 5 वर्षभित्र यो आयोजना सिद्ध्याउनै पर्छ। यो आयोजना बनिसकेपछि झन्झन्डै 2 करोड 30 लाख मान्छे विद्युतबाट लाभान्वित हुन्छन्। यो नयाँ कनेक्सन दिने भने होइन कि अहिले चाहिँ भइरहेको अपर्याप्तता छ, जुन विद्युत पुग्दैन उनीहरूलाई, त्यो चाहिँ राम्ररी पुगाउँछ, रिलायबल हुन्छ विद्युत। र अर्को चाहिँ के हो भने यो बढी भएको विद्युत बेच्ने होला भने नेपाललाई चाहिँ वैदेशिक मुद्रा आर्जनमा पनि यसले सहयोग गर्छ। अब रोडको कुरा मैले भनिहालेँ, मेन्टेनेन्स खर्च कम हुन्छ गाडीको, फ्युलमा कम पैसा लाग्छ, होइन। र यो टेक्नोलोजी राम्रो भयो भने अरूलाई पनि बेनिफिट हुन्छ। यसको बावजुद आयोजनाका प्रभावित क्षेत्रमा हामीले अरू चाहिँ कम्युनिटी सपोर्ट प्रोग्राम भनेर यताउता प्रोग्रामहरू चलाइ नै रहेका छौँ। यो ठुल्ठुलो कार्यक्रमहरू छ।
यो कार्यक्रममा अहिलेसम्म चाहिँ कति रकम खर्च भइसकेको छ?
यो मलाई एक्ज्याक्ट डेटा अहिले थाहा छैन, मलाई लाग्छ हामीले चाहिँ झन्झन्नै 2 अर्ब जति खर्च गऱ्यौँ कि जस्तो लाग्छ होइन, 20 मिलियन डलर। किनभने हामीले एउटा चाहिँ परामर्शदाता छनौट गरेका छौँ डिजाइनको लागि, त्यसको चाहिँ हामीले सर्टेन पेमेन्ट गरिसकेका छौँ। हाम्रो अफिसको सानोतिनो खर्च छ, अब त्यो खर्चहरू हामीले गरिसकेका छौँ। त्यो भएर झन्झनै 2 करोड डलर जति गऱ्यौँ कि होइन, 63 करोड डलरमा 2 करोड गऱ्यौँ कि भन्ने मेरो अहिले अनुमान छ। म यो चाहिँ एकिन फिगर होइन, तर लगभग त्यति होला।
यो चाहिँ प्रोजेक्टले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ काम गरिरहेको छ त हाल?
यसले विद्युत र सडकमा, मैले अघि भने जस्तै विद्युत प्रसारण लाइन र सडकमा मात्रै काम गरिरहेछ यसले।
अनि यसको चाहिँ के कस्ता अझ चाहिँ चुनौतीहरू देखिरहनु भएको छ नेपालमा?
यसको चुनौती अहिलेसम्मको चुनौती भने यो अहिले चाहिँ पार्लियामेन्टमा गएको छ। यसलाई चाहिँ पार्लियामेन्टले चाहिँ सामान्य संसदले अनुमोदन गर्नुपर्ने छ यो सम्झौतालाई। त्यो एउटा अब चुनौती भन्ने कि त्यो एउटा छ हाम्रो अगाडि गर्नुपर्ने कार्य भने। अब यसको लागि चाहिँ सबभन्दा ठुलो यो जहाँ प्रसारण लाइन जान्छ त्यसको जग्गा अधिग्रहण गर्नुपर्छ, त्यो सबैभन्दा चुनौती छ। नेपालमा आयोजना बनाउने सबैभन्दा चुनौतीको विषय नै जग्गा अधिग्रहण हो। त्यसपछि जङ्गल कटानीको कुरा पनि गाह्रो छ। जङ्गल अब 300 किलोमिटरमा अब कति जङ्गल पर्यो होला तपाईँ विचार गर्नुहोस् होइन। झन् झन् 900वटा टावर छ, त्यो टावर फाउन्डेसन चाहिँ 1-1.5 रोपनीमा एउटा टावर हुन्छ होइन, झन् झनै 1000-1200 रोपनी त टावरै भइहाल्यो। त्यसपछि लाइन पर्छ, रुख काट्नुपर्छ। यो चाहिँ सबभन्दा ठुलो चुनौती हो यसको।
अनि यसको एकाउन्टको जुन छ नि महालेखा परीक्षण चाहिँ परीक्षण गर्न नपाउने भने जस्तो आएछ नि, यसबारेमा के छ?
त्यो एकदम गलत हो। नेपाल सरकारले 2072 सालदेखि लेखा परीक्षण गरिरहेछ, लेखा परीक्षण गर्न पाउँछ। त्यस्तै अमेरिकी सरकारले यसलाई चाहिँ अनुदान दिया भए हुनाले अमेरिका सरकारको संस्थाले पनि यसलाई अकाउन्टमा चाहिँ अडिट गर्छ। दुईटै सरकारले आफ्नो आफ्नो अडिट गर्छन्। तर यो सबै खरिद चाहिँ अमेरिकी सरकारको यही एमसिसीको प्रोक्युरमेन्ट गाइडलाइन्स भन्ने छ, त्यो अनुसार खरिद गर्ने हुनाले अडिट चाहिँ त्यही अनुसार हुनुपर्छ होइन। तर अडिट चाहिँ दुईटै सरकारको पूर्ण अधिकार छ, गरिरहेछ। मैले त्यो अडिटको रिपोर्टहरूमा साइन गरिरहेको छु।
होइन, एमसिसीमा मैले केही कमजोरी देखेको छैन। धेरै लामो समयपछि अमेरिकी सरकारले नेपाललाई यति ठुलो पैसा है, हाफ बिलियन डलरमा क्वालिफाइड गरेको अवस्था छ। अब नेचुरली हाफ बिलियन डलर कसैले सित्तीमा दिन्छ भने यो योजना चाहिँ सकिनुपर्छ भन्ने उसको मान्यता रहन्छ। त उसलाई हाम्रो साउथ एसियाको नेपालको भौगोलिक अवस्था थाहा छ, उसलाई हाम्रो राजनीतिक अवस्था थाहा छ, हाम्रो विरोधाभासका जुन अहिले टोनहरू आएका छन् यो अवस्था सबै उसलाई थाहा छ। तर उसले के कन्डिसन राख्यो भने यो प्रोजेक्टलाई कसरी अगाडि बढ्न सकिन्छ भनेर के कन्डिसन राखेका छन्। जस्तो उसले के भनेको छ, राष्ट्रिय गौरवको योजना यसलाई भन्नुपर्छ भनेको छ। हामीलाई यो राष्ट्रिय गौरवको योजना हो भन्नलाई के को आपत पर्यो? के पनि आपत छैन। दोस्रो उसले के भनेको छ, अब यो योजना चाहिँ भारतसँग लिङ्क हुनुपर्छ भनेको छ। जब तपाईँ 3900 मेगावाटको ट्रान्समिसन लाइन बुटोल लानुहुन्छ, के बुटोलमा त्यति खपत हुन सक्छ? सक्दैन। के बुटोलमा त्यति उत्पादन हुन्छ? हुन सक्दैन। भने त्यो त कतै न कतै इन्डिया त कनेक्सन गर्नै पर्यो नि, चाहे बङ्गलादेश लानलाई होस् चाहे तपाईँको भारत लानलाई होस्। र हामी भनेर आएका छौँ कि कुलमान घिसिङ आफैले भन्नुभएको छ आउने 1.5 वर्षमा हामीलाई केही बिजुली चाहिँ भारत हामीले चाहिँ इनर्जी ब्याङ्किङ गर्नुपर्छ, अब 2.5 वर्षमा केही विद्युत हामीले बढी भएपछि भारतमा बेच्नै पर्छ हामीले भनेकै छौँ नि। भर्खर राम्रो न्युज आएको छ, अब नेपाल सरकारले 4-5 सेन्टमा चाहिँ विद्युत खरिद गरेको अवस्थामा बङ्गलादेशले तपाईँको नेपालको बिजुली 7.72 सेन्ट्स, हेर्नुहोस् त, मा 500 मेगावाट अप्पर कर्णाली किन्ने एउटा न्युज त बङ्गलादेशको पार्लियामेन्टले रेक्टिफाई गर्यो। साँच्चै भन्ने भए त्यहाँ पनि पार्लियामेन्टले रेक्टिफाई गरेको हो, उसले पनि नगरे हुन्थ्यो नि आखिरमा नेपालको बिजुली किन गर्ने भनेर। त मलाई के लाग्छ भने हामी तर्कमाथि तर्क गरेका छौँ, नबुझ्ने व्यक्तिहरू, नबुझ्ने राजनीतिज्ञहरूले यसमा चाहिँ बढी बहस गरेका छन् है, यसलाई राजनीतिक बहसको विषय बनाएका छन्। यो आर्थिक एजेन्डा हो, प्योर आर्थिक एजेन्डा हो। यदि यो आयो भने मलाई के लाग्छ भने विद्युत पूर्वाधार हाम्रो लागि चाहिँ आउने 20-30 वर्षको लागि पुग्ने गरेर आउँछ। भारतसँगको कनेक्टिभिटी हुन्छ, बङ्गलादेश हामी विद्युत लान सक्छौँ, इनर्जी ब्याङ्किङ गर्न सक्छौँ, हिउँदमा हामीलाई चाहिने बेलामा फिर्ता ल्याउन सक्छौँ। त्यस्तै गरेर यो योजनाले एउटा नयाँ नर्म्स के सेट गरेको छ भने तपाईँले देख्नु भएको छ 20-30 किलोमिटरका बाटोहरू हाम्रो चाहिँ 6-7 वर्षमा कम्प्लिट हुन सकेको अवस्था छैन। यो त तपाईँको 630 मिलियन डलरको प्रोजेक्ट हामीले 5 वर्षमा भ्याउनै पर्छ। यसले पनि हामीलाई सिकाउँछ कि 5 वर्षमा कसरी चाहिँ योजना प्रतिबद्ध भएर बढ्नुपर्छ भन्ने एउटा हामीलाई इक्जाम्पल सिकाउँछ, जसले हामीलाई अरू पूर्वाधारलाई पनि कसरी स्पिड अप गर्ने भन्ने क्वेसन चाहिँ अगाडि जान्छ जस्तो मलाई लाग्छ। त्यस्तै रोडमाथि करिब 79 किलोमिटर रोड यसले बनाउँदैछ। यो रोडले हाम्रो पश्चिम क्षेत्रलाई एउटा विकासको कनेक्टिभिटीमा चाहिँ राखिदिनेछ। त्यस कारण चाहिँ यो योजनालाई क्वेसन मार्क गर्नु, तर्कमाथि तर्क गर्नु, किन यो गरेको भनेर भन्नु, यी सबै गलत चिज हुन्। यदि हामीले ठुलो हाइवे लगेर, ठुलो रेलवे लगेर भारतको बोर्डरमा छोड्यौँ भने के उताको कनेक्सन चाहिँदैन? त्यही कनेक्सन हामीलाई बुटुलमा चाहिएको हो। राष्ट्रिय गौरवको योजना भनेपछि अलिकता इआइएमा, अलिकता यो वनहरूमा सहिलो हुन्छ, यसको लागि यो चिज भनेको हो, होइन? र अर्को हाम्रो चेन्ज अफ ल कति छ भन्नुहोस् त। तपाईँ खिम्तीको, भोटेकोशीको कुनै पनि ठुला संस्थाहरू हेर्नुहोस् त, उसले के लेखेको छ, चाहे तपाईँ अरुणकै हेर्नुहोस् त, चेन्ज अफ ल हामीले प्रोटेक्ट दिनुपर्छ। आज एउटा लमा एउटा कसैले ग्रान्ट दिएको छ भने भोलि ल चेन्ज गरेर ल एउटा प्रदेश सरकारले चाहिँ हामी चाहिँ यो ट्रान्समिसनलाई बनाउनु दिन सक्दैनौँ भन्यो भने त उसको उद्देश्य त पुरा भएन नि। र यसलाई सैन्यसँग जोडिएको छ, जुन एकदमै गलत छ, एकदम गलत छ है। अमेरिकाले दिएको प्लेन हामी चाहिँ गएको हप्ता मात्रै लिए जस्तो लाग्छ मलाई है, हामीले चाहिँ एउटा स्काई प्लेन चाहिँ लिएका छौँ। यो जोडिँदै नजोडिएको, कहीँ नलेखेको कुरा होला, कसले बोल्यो होला, यस्तै बोलेकै कुरा गर्ने बेला हाम्रो नेताले के के बोलेका छन्, हाम्रो नेताले
के नेताहरू यसको विरोध गर्नु उनीहरू कुनै राजनीतिक स्वार्थ हुन सक्छ कि कसो?
होइन, म त्यो चाहिँ भन्दिनँ, मलाई लाग्छ यो नबुझेर हो, यो नबुझेर हो। यो एउटा कम्प्याक्ट योजना हो, यसले तपाईँको आफ्नो मार्केटिङ गर्दा हिँड्दैन है। अनि कस्तो भने बिचमा ग्याप आयो, जुन आज पत्रकार सम्मेलन भयो, यसले पत्रकारहरूको साथी बिचमा त कमसेकम एउटा ग्याप त दूरी शून्य गरिदियो नि। त्यस्तै मलाई के लाग्छ, एमसिसीले पनि, एमसिएले पनि राजनीतिज्ञहरूसँग चाहिँ संसदका साथीहरूसँग चाहिँ मलाई लाग्छ इन्टरेक्सन गर्नुपर्छ। त्यो नबुझेर यसको विरोध भएको हो, बुझ्ने मान्छेले यसको विरोध गर्ने ठाउँै छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो देश विकासका लागि जुन हाम्रो नारा पनि रहेको छ होइन, समृद्ध नेपाल खुसी नेपाली, यसलाई सहकार गर्न पनि यसको ठुलै योगदान हुन्छ कि कसो?
पक्कै पनि अब पूर्वाधार क्षेत्र हाम्रो अगाडि बढ्न सकेको छैन। त्यस्तो बेलामा हाम्रो पूर्वाधार क्षेत्रहरूले 2 वर्ष भनेको कामहरू 10 वर्षमा सिद्धिन सकेको छैन। पूर्वाधारको लागि हामीसँग बजेट छैन, ऋण उपलब्ध भइरहेको अवस्था छैन। यस्तो अवस्थामा यसले एउटा कम्प्याक्ट सल्युसन दिएको छ जलविद्युतको लागि, त्यस्तै 79 किलोमिटर सडकको लागि। र मलाई लाग्छ त्यो भन्नु नेपालको एउटा पूर्वाधार विकासको लागि, तपाईँले भनेकै नाराको लागि, वर्तमान सरकारको नाराको लागि चाहिँ एउटा ठुलो सहयोगी भएरै सायद मेरो विचारमा प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई पास गर्नैपर्छ भनेर अडान लिएको हुनुपर्छ।
यो ऋणमा छ कि यस्तै सहयोगमा आएको छ यो प्रोजेक्ट?
यो 100% नन कन्डिसनल ग्रान्ट हो। तर जति पनि कन्डिसनहरू राखिएका छन् यही प्रोजेक्टलाई छिटो बढाउन हामीले विकृति परिस्थितिलाई सरपास गर्नुको लागि राखेका छन्। त्यो हाम्रो कारणले हो। यदि हामीका सबै सिस्टम ठिक भएको भए यी सबै कन्डिसनहरू आउनेवाला थिएन होला। त्यसमा अब केही बाँकी छैन, मलाई लाग्छ एउटै ठुलो बाँकी छ, संसदले अनुमोदन गर्नुपर्ने। 50 अरब डलर कसैले तपाईँलाई नेपाललाई विकासलाई दिन्छ भने ऋण होइन, सित्तीमा, त्यो हामी किन नलिने? त्यसमा संसद अनुमोदन गर्न हामीले किन सोच्नु पर्यो? किन हामी तर्कमाथि कुतर्क गर्ने? यो गलत हो।
जुन उनले सितैमा तपाईँले भन्दै हुनुहुन्छ कि नेपाललाई सहयोग गरेको छ अरे, उसको पछाडि केही पछाडि राजनीतिक उद्देश्य पनि हुनसक्छ कि कसो, कि यस्तै हो?
होइन, पछाडिको उद्देश्य हेर्नु त बिआरआई पनि हामी किन सहयोग गरेको त? बिआरआईमा पछाडि राजनीतिक उद्देश्य छैन। हामी त आर्थिक एजेन्डा हेर्ने हो, आफूलाई फाइदा छ कि छैन हेर्ने हो। होला, यसको आर्थिक एजेन्डामा पनि अमेरिकन कम्पनी आएर भोलि यहाँ जलविद्युतमा काम गर्ने उद्देश्य होला सायद। के बिग्रियो त? हामीले एफडिआईलाई त हामीले स्वीकार गरेकै छौँ, होइन? भने अमेरिकन एफडिआईलाई स्वीकार गर्ने के को समस्या भयो? अमेरिका त विश्वमा तपाईँको जलविद्युतमा धेरै नाउँ कमाएको मुलुक हो। तर मलाई के लाग्छ भने यसको पछि नभएका है भूत खोजेर हिन्दू चाहिँ मलाई लाग्छ हाम्रो वर्तमान विकासलाई बाधक गर्नु हो।
भनेपछि यो चाहिँ नेपालका लागि फाइदै फाइदाको योजना हो त?
यो योजनामा मैले कुनै पनि देखेको छैन जस्तो हाम्रो कानुनलाई सुपरसिड गर्ने एउटा कन्डिसन भनेको छ है। किन भनेको छ भने अन्तर्राष्ट्रिय हामी चाहिँ एउटा एक्लो मुलुक छैनौँ, हामीले पनि अन्तर्राष्ट्रिय कानुनहरू मान्नै पर्छ। त्यसमा के छ भने कसैले तपाईँलाई 50 अरब डलर चाहिँ दिन्छ भने, 50 अरब नेपाली दिन्छ भने होइन, त्यो अवस्थामा त्यसको सेफ्टीको लागि के कुराहरू राखिनु मलाई लाग्छ स्वाभाविक हो। मैले यसमा कुनै अन्यथा देखेको छैन।
एकचोटि अझ हजुरको नाम र परिचय।
म ज्ञानलाल प्रधान, म जलविद्युतमा काम गर्छु र म यो एमसिएको 2012-14देखि नै इन्भल्भ भएको एउटा विज्ञको रूपमा चाहिँ, बाहिरबाट विज्ञको रूपमा चाहिँ काम गर्छु। म अहिले सिएनआईको नेसनल काउन्सिल मेम्बर।